दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय नेपाल आइडल सिजन 5 का विनर विजेता करन परियार र पछिल्लो समयकी निकै नै चर्चित लोकप्रिय एक समयमा भाइरल भइराखेकी बागलुङकी सिमरन परियार र करन परियारको पछिल्लो समयको बिल्कुलै नयाँ फ्रेस म्युजिक भिडियो लर्के जोबन बोलको म्युजिक भिडियो विशेष गरेर रेकर्ड कार्य फाइनल्ली भइसकेको छ। आज हामी उक्त यस म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा र जानकारीहरू गर्न गइरहेका छौँ। पछिल्लो समय उक्त यो म्युजिक भिडियो कहिले कति बजे र कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ त आज हामी उक्त म्युजिक भिडियोका बारे सम्पूर्ण चर्चा परिचर्चा अपडेट जानकारी लिएर उपस्थिति भइसकेका छौँ र भिडियोलाई भने अन्त्यसम्म हेरी साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सानीमाया टिभीलाई चाहिँ सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनु होला ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो अपकमिङ सङको रिलेटेड जानकारी रिभ्यू सबैभन्दा पहिला तपाईँहरूको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। सबैभन्दा पहिला तपाईँलाई चर्चित लोकप्रिय नेपाल आइडल सिजन 5 का विनर विजेता करन परियार र पछिल्लो समयकी निकै नै चर्चित लोकप्रिय भाइरल भइराखेकी एक समयमा भोजराज थापाको युट्युब फेसबुक पेजमा आइरहेकी चर्चित लोकप्रिय बजारमा अहिले चर्चामा भइरहेकी सिमरन परियार र पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक नेपाल आइडलको सिजन 5 मा विजेता भएर उनीहरू दर्शक श्रोताको मन मुटुमा बस्न सफल, दर्शकको माया पाउन सफल भएका चर्चित गायक करन परियार नेपाल आइडल सिजन 5 का विनरको सँग एकैसाथ भोकलमा सजिएको पछिल्लो समयको बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो अब बजारमा फाइनल्ली तपाईँहरूमाझ आउट हुने भएको छ। यो गीतलाई चाहिँ बजारमा ल्याइसकेपछि हेर्न अनि माया र साथ सपोर्ट गर्न भने नछुटाइदिनु होला। पछिल्लो समय उक्त म्युजिक भिडियोको बारेमा हामीले चर्चा परिचर्चा जानकारी न्यू अपडेट पाए अनुसार चर्चा परिचर्चा तपाईँलाई दिइसकेका छौँ। फेरि म्युजिक भिडियोको नयाँ अपकमिङ सङको अपडेट जानकारी आएमा पनि हामी चर्चा परिचर्चा गर्ने नै छौँ। म्युजिक भिडियोमा पछिल्लो समय भने करन परियार र सिमरन परियारको मुख्य भूमिका रहेको छ भनेदेखि गीतलाई चाहिँ अबको केही दिनमा तपाईँहरूलाई बजारमा हेर्नको लागि आउट गर्ने भएका छन्। गीतलाई चाहिँ छिटै आउट हुने भएको छ। हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। भन्न मन लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस्।